भगवान श्रीकृष्ण द्वारका पुगेपछि नरवासीलाई संरक्षण गर्ने सङ्केतका रूपमा वीरव्यथा शान्त गर्न शङ्ख बजाउनुभयो। उहाँले आमाहरूलाई ढोग्नुभयो। आमाहरूले उहाँलाई काखमा बसाल्नुभयो। प्रेमले गर्दा आमाका स्तनहरूबाट दुधका धारा बग्न थाले। धेरै समयको अन्तरालमा पछि बिछोड भोग्नु परेका 16,000 नारीहरूसँग छुट्टा छुट्टै महलमा बस्नुभयो। भगवानको पुनरागमनले सारा प्रजाहरू प्रसन्न भए। पुष्प वृष्टि भयो। भगवान पनि भोगका सबै सामग्री युक्त आफ्नो भवनमा प्रवेश गराउनुभयो। अन्तर्यामी ईश्वरलाई नजिकै पाउँदा परिवारजन र जनताको सोचमा सकारात्मक सञ्चार भयो। अश्वत्थामाको ब्रह्मास्त्रको तेजले जल्नु परे पनि भगवान ब्रह्मास्त्रको सुरक्षित हुनुभएका पाण्डव बालक परीक्षितले गर्भमा नै भगवानको दर्शन र स्तुति गर्नुभयो। परीक्षित माता उत्तराका गर्भबाट बाहिर आउनुभयो। त्यसपछि भगवान हरि अन्तर्ध्यान हुनुभयो। युधिष्ठिरले बालकको जातकर्म संस्कार गर्नुभयो र बालकको नाम विष्णुरात परीक्षित राख्नुभयो। बालक क्रमश बढ्न थाले। राजा युधिष्ठिरले बालकका सम्बन्धमा सोद्धा ब्राह्मणहरूले भने, यी बालक सद्गुण सम्पन्न पराक्रमी कलियुगलाई दमन गर्ने हुनेछन्। यिनले तक्षक नागबाट डसेर मर्नुपर्ने जानेपछि गङ्गा किनारामा भागवत श्रवण गरेर शरीर त्याग गर्नेछन्। यसैबीच युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने इच्छा गरेर श्रीकृष्णलाई बोलाउनु भयो। भगवान पनि महिना दिन बस्ने गरेर आउनुभयो र राजा मरुत ब्राह्मणहरूले लुकाएको सुन सम्पत्ति ल्याएर युधिष्ठिरले अश्वमेध यज्ञ सम्पन्न गराउनुभयो। त्यसपछि भगवान अर्जुनलाई लिएर घर फर्कनुभयो। सुत भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, तीर्थयात्रा गर्न जानुभएका विदुर मैत्रेय ऋषिबाट आत्मज्ञान प्राप्त गरी कृष्ण भक्त बनेर हस्तिनापुरमा आउनुभएको थियो। बन्धु विदुरलाई देखेर पाण्डव धृतराष्ट्रहरूले स्वागत गर्नुभयो। युधिष्ठिरले विदुरलाई कहाँ कहाँको यात्रा गर्नुभयो, यदुवंशीहरू कुशल त छन् भनेर सोध्नुभयो। त्यसबेला कालको गतिले आक्रान्त पारेका धृतराष्ट्रलाई विदुरहरूले पाण्डवहरूले दिएको पिण्ड छुट्याइदिएको खाएर बस्नु उचित हुँदैन, हरिलाई सम्झेर वनमा गई तपस्या गर्नुहोस् सुझाव दिनुभयो। त्यसपछि धृतराष्ट्र गान्धारीलाई लिएर वनतिर लाग्नुभयो। त्यसै बेला वृद्ध धृतराष्ट्रलाई नदेखेर शोक गर्न लागेका युधिष्ठिरलाई नारद आएर भन्नुभयो, यो सबै कालकै चक्र हो। धृतराष्ट्र विदुर हिमालयमा बसेर तपस्या गर्दैछन्। आजका 5 दिनमा धृतराष्ट्रले प्राण छोड्नेछन्। गान्धारीले अग्नि प्रवेश गरेर सती जानेछिन्। विदुर तीर्थ यात्रामै जानेछन्। आश्वासन दिएर नारद फर्किनुभयो। नारदले सम्झाएपछि युधिष्ठिरले पनि शोक गर्न छोड्नुभयो। भगवान श्रीकृष्णलाई भेट्न अर्जुन द्वारका गएको 7 महिनासम्म पनि नफर्केपछि युधिष्ठिरका मनमा अपशकुनका लक्षणहरू देखा परे। युधिष्ठिरलाई अङ्ग फरफराउने, गाईका बाछाले दुध नखाने, सुन्न नपर्ने कुरा सुन्नुपर्ने जस्ता सङ्केतहरू अनुभव भयो। भाइ भीमसेनलाई बोलाएर नारदले कलिकाल लागेपछि हुने सङ्केतका लक्षण बताएको कुरा सुनाउनुभयो। कृष्णले आफ्नो खेल भूमि छोडेको कारणले यस्तो भएको हो कि भन्ने शङ्का गर्नुभयो। यसैबीच अर्जुन आइपुगे। अर्जुनलाई खिन्न मन भएका दुखी देखेर खिन्नताको कारण सोध्दै युधिष्ठिरले भन्नुभयो, किन तिमी दुखी देखिन्छौ? हाम्रा प्राण प्यारा कृष्णलाई सन्चै त छ, कृतकृत्य भएका तिमी किन खिन्न यस्तो देखिन्छौ भनेर सोध्नुहुन्छ। कृष्णको वियोगले व्याकुल बनेका अर्जुनले भगवानसँगको बिछोडले आफू ठगिएको वृत्तान्त सुनाए। भगवान साथमा नहुँदा ठुला ठुला पुरुषार्थ गर्न सकेको र अहिले साना साना कुराले पनि आफू पीडित, तिरस्कृत र अपहेलित हुनु परेको विवरण सुनाए। द्रौपदीलाई मत्स्य वेदन गरेर ल्याउन सकेको, भीष्मलाई परास्त गर्न शिवबाट पशुपात्रस्थ प्राप्त गरेको आदि घटना गर्न सके पनि अहिले कृष्णको अभावमा निस्तेज हुनु परेको र गोठालाहरूबाट परास्त हुनु परेको, कृष्णका पत्नीहरूलाई सुरक्षा दिन नसकेको आदि वेदना वेदना सुनाउनुभयो र कृष्ण गोलोक जानुभएको खबर दिनुभयो। त्यसपछि युधिष्ठिर आदि पञ्च पाण्डवले सत्य र शाश्वत वस्तु भागवत भक्ति मात्र रहेछ भन्ने अनुभव गरेर कुनै बेला ठुला ठुला कर्म गर्न सक्ने पनि ती सबै क्षणिक रहेछन् भन्ने ठान्नुभयो। त्यसपछि युधिष्ठिर राज्यभार नाति परीक्षितलाई सुम्पेर भाइहरूका साथ स्वर्ग जानुभयो। माता कुन्तीले पनि देवत्याग गर्नुभयो। महात्मा विदुर पनि शरीर छोडेर द्रौपदी पनि पत्नीहरूबाट बाटोमा छुटिन परेपछि प्राण छोडी भगवानमा लीन हुनुभयो। पाण्डवहरूको सुनाउनेहरूले पनि भागवत प्राप्ति प्राप्त गर्दछन् भन्ने यो भनाइ छ। पाण्डवहरू परमधाम गएपछि राजा परीक्षितले राज्य गर्न थाले। इरावतीसँग विवाह गरेर एकपटक दिग्विजय गर्न निस्केको बेलामा शूद्रको रूपमा कलियुगले राजाको भेष धारण गरी एउटी गाई र गोरुको घात गर्न लाग्दा कलीलाई दण्ड पनि दिए। राजा परीक्षितले कुरु जङ्गल देश र कलियुगले प्रवेश गरेको सुने र त्यसलाई दमन गर्न निस्के। त्यस बेलामा भगवानले गर्नुभएका प्रशंसनीय कार्यको वर्णन पनि दण्डित हुनु परेकाले धर्मले गोरुको रूप धारण गरेर एउटा खुट्टाले हिँडेको घुमेको अवस्थामा गाईको रूप लिएकी दुखित जस्ती देखिने खिन्न भएको सोधे। गाईको रूप लिएकी पृथ्वी पनि धर्मलाई तपाईँको खुट्टा भाँचिएको हुनाले शक्तिहीन हुनुभएको छ र म पनि भगवानले छाडेर गएपछि कसरी प्रसन्न हुन सक्छु भनी बताइन्। यसरी धर्म र पृथ्वीले वार्ता गर्दा गर्दै राजा परीक्षित पूर्ववाहिनी सरस्वतीको तीरमा पुगे। ले दिएको दुःख देखेपछि राजा परीक्षितले गोरु र गाईलाई निर्भय हुने आश्वासन दिनुभयो। साथै कलीलाई मार्न भनेर हतियार उठाउनुभयो। त्यस बेलामा कलीले क्षमा मागे। त्यसपछि राजा परीक्षितले वृषभलाई कर्तव्य पालन गर्दै भने, तिमी धर्म हौ, म राजा छौन्जेल तिमीले दुःख मान्नु पर्दैन, तर पनि म जान्दछु तिम्रा तपस्या, शौच र दया तीन पाउ भाँचिएका छन्। चौथो सत्य नामको पाउ पनि कलीले खान खोज्दैछ। यस्तै श्रीकृष्णको अभावले पृथ्वी पनि शोक गर्दैछिन्, तर पनि नडराऊ भन्दै आश्वासन दिए। यस्तै शरण पर्न आएको कलीलाई पनि जुवा, मदिरा, स्त्री, सुन जस्ता वस्तुमा मात्र बस्नु, अरू ठाउँमा नबस्नु भनेर निर्देशन पनि दिए। परीक्षितलाई श्राप यसरी लाग्यो। भगवानको गति विचित्रको छ। राजा परीक्षित धर्म राज्य गर्ने क्रममा एक दिन शिकार खेल्न जाँदा भोक र तिर्खाले व्याकुल बने। तत्काल जलाशय नदेखेर पानी माग्न भनी ऋषिको आश्रममा पसे र पानी मागे। आँखा चिम्लेर ध्यानमग्न ऋषिले आँखाको बोलाहटलाई व्यवस्था गरेको ठानेर राजाले मरेको सर्प घाँटीमा लगाइदिए। उनले राजाले के गर्न सक्छ र भनेर व्यवस्था गरेको हो कि वास्तवमा नै ध्यान मग्न भएको हो हेर्न खोजेको थिए। त्यसको केही बेरमा साथीहरूसँग खेल्दै गरेका ऋषिका छोरा श्रृङ्गीले बाबुको गलामा मरेको सर्प देखेर विचार नगरिकन जसले मेरा बाबुको गलामा मरेको सर्प राखिदिएको छ त्यसले आजका साथ तक्षक सर्पले डसेर मर्नु परोस् भनेर श्राप दिए। पछि ऋषिले पश्चाताप गर्दै राजाको सानो अपराधमा पनि छोराले ठुलो दण्ड दिएकोमा ऋषि दुखित बनेर छोरालाई सम्झाउँदै राजा कहाँ श्राप परेको खबर पठाए।